ल अर्को भिडियोमा स्वागत छ। आज चाहिँ हामीले नानी किन मक्ख परिरहेछ भने नि, उता अस्ट्रेलियाबाट मेरो भदैनी उसको दिदीले लुगा पठाइदिएको थियो, अनि भर्खरै रिसिभ गऱ्यौँ, त्यही भएर मक्खै छ। खोल्या छैनौँ हामीले है, मतलब भित्र कस्तो कस्तो चाहिँ हेरेको छैनौँ, अब भित्र गएर हेरौँ सँगै भनेर है। भर्खरै यहाँ गेटभित्र छिर्यौँ, अब कोठामा गएर हेर्ने भित्र। ल कस्तो छ नानी, खुसी भइरहेछ नानी? Thank you समा दिदी भन। ल समाधिलाई thank you भन न, नभन्ने। ल आऊ भित्र आऊ। ल अस्ति नै नेपाल आएको थियो कि कति 1-2 महिना, अप्रिलमा कति जनवरी मार्च अप्रिल मार्चमा आएर अप्रिलमा गएको हो। अनि त्यति बेला आएको बेला मलाई पनि यो टी सर्ट ल्याइदिएको थियो, लुङ्गी र टी सर्ट ल्याइदिएको। यो टी सर्ट अहिले लगाइरहेको छु, त्यो पनि यही अस्ट्रेलियामै हुने बहिनीले पठाएकै हो। नानीले यहाँ लुगा अझै खोल्दैछ। भरि ल आऊ लुगा खोलौँ बहिनीको, आइपुग्यो सामान। ल आऊ। नानीको लुगा जिन्सको हाफ प्यान्ट रहेछ। ल देखाउ त, म यहाँ देखाएर बस न त्यहाँ, यो बस तिम्रो टाउको देखेन के।
खै
आएको। ए हल्ला नगर न।
खै अर्को हेरौँ।
ल देखाउ अर्को, देखाउ न यता राम्रोसँग यता।
यो चाहिँ यस्तो रहेछ, यो
ए जिन्सको हाफ प्यान्ट अगाडिबाट देखाउनु, उल्टोबाट देखाइरहेछ।
ए पछाडि हो।
नतन्काउ न, नतन्काउ त। ल देखाउ त राम्रोसँग, अनुहारै देखाएन, म यहाँ फोटो खिच्छु भनेर।
ए नानी, ल नानीले समाउने, नानीले समाउने, नानी र दादाले, नानीले यता दादाले यता।
अलिक तल नानी पनि। ल ल भयो भयो, अब अर्को देखाउ, अर्को
भयो ल। यो वाउ टी सर्ट
अर्को। वा कस्तो राम्रो टी सर्ट, कति राम्रो टी सर्ट होला।
नानीलाई मन पर्यो, मन पर्यो
ल वा त्यो के हो त्यो?
यो टी
वा कति राम्रो लुगा, कस्तो राम्रो कलर हो, कति राम्रो।
सर्ट। हो
ल यता हेर, दुइटै टाउको यता हेर त,
मन पर्यो पारिएर।
टु गरिदियो यस्तो समाधिलाई मातिएको कि खुसीले। ल ल खुसीले।
ल फेरि ल भयो भयो।
ल अरू, ल भयो, अरू अरू भइसक्यो खै प्लास्टिक ल सकिएछ।
यो
ल हामी चाहिँ यो माछा पोखरीबाट के लिन जाने कुरा थियो, अनि आजकल प्रविधिको जमाना छ, किन हामीले यो गाडीमा दुःख पाउने भनेर चाहिँ त्यो राइड सेयरिङ हुन्छ नि, खै इनड्राइभ हो कि पठाउमा मामाले पठाइदिनु भएको थियो यता माछा पोखरीबाट।
कस्तो दामी नि नानी बाइसाइकलमा। नानीको नानी हो यो केजु, केजुनको पिङ्क साइकल, नानीको पिङ्क साइकल नि।
अहिले हामी नगीपोर्टबाट माछा पोखरी जाँदासम्म त टाइम लाग्छ नि त। अनि यस्तो प्रविधिको के अरे के भन्छ, प्रविधिको प्रयोग उपयोग गर्नु पर्यो भन्ने, सदुपयोग गर्नु पर्यो भनेर सजिलो एकछिनमै मामाले उता पठाउनु भएको, आधी घन्टा पनि नहुँदै यहाँ पाइसक्यो।
अनि यो डगी नानीको नि उपयोग सदुपयोग। यहाँ के लेखेको छ? जेस्मिन लेखेको छ, जेस्मिन। नानीले ट्राई गर्ने, ल ल ट्राई गर्ने ल।
ल ल ल ल ल ल लगाइदेऊ, ल ल लगाइदियो, त्यो लुगा खोलिदेऊ। त्यहाँ नानीले लुगा लगाएर ट्राई गर। ल के ल बिचरा पहिले पनि कति धेरै लुगा पठाइदिएको छ नानीलाई।
अघि नलाउने त्यो।
अनि पहिले नानी सानो हुँदा उसले चाहिँ अलि ठुल्ठुलो साइजको लुगा पठाइदिएको भएर कुनै लगाएको छ, कुनै चाहिँ ठुलै भएर राखिदिइरहेछौँ। अनि त्यही भएर प्रायः उसले नानीले लगाउने लुगाहरू सबै त्यो अस्ट्रेलियाबाटै त्यो बहिनीले पठाइदिएकै छ, कुनै उसको मामाले पठाइदिएको छ।
एकछिन होस्, एकछिन होस्।
वा कस्तो ठिक भएको। खै अलि त जाउ त, मिलाइदियो भित्रको सबै तन्काइदियो।
यता आऊ त, यता।
योपालि चाहिँ अलि ठुलो पठाइदिएर रहेनछ, ठिक्क पठाइदिएर रहेछ है। सामा खै उता उता मिलाउ, त्यो मिल्ने सबै लुगाभित्र छ, त्यो बटारेको छ अगाडिको अगाडिको।
खै यता आऊ त, यता यता हेर्नु।
ल त्यहाँनिरको भयो भयो, तिनीहरू मिलाइदियो भनेको। ल भयो, ल यो चाहिँ ठिकै। खै त यता उता
के
कति राम्रो देख्यो नि। खै अलिक उता त्यो टाढा, खै उता म ल खै कस्तो देखेँ नानीलाई?
अलि टाढो ऊ त्यहाँनिर।
पोज देऊ अब, आन्टीहरूले कस्तो पोज दिनुहुन्छ त्यसो पोज देऊ। कस्तो रे?
यस्तो यस्तो गर न, यस्तो यस्तो खै यस्तो यस्तो गर न, हो त्यस्तो त्यस्तो अलिक पारी गएर
ल कति राम्रो देख्यो। अलि उता पोज देऊ न आन्टीले, आन्टीले कस्तो पोज दिनुहुन्छ?
राम्रो देख्यो कि नै?
पोज दिएको रे। हो ए त्यो लुगा लगाएर पोज दिने रे, त्यो देऊ त।
अहिले फेरि ए खै यहाँले म देखा यो भन्छु नानीले पोज नै के नलाउने के, यो नलाउने के यो।
ल पोज गर न, अर्को लुगा ट्राई गर्ने। यो चाहिँ ठिक्क भएको भाइ, पहिलेदेखि पठाएकोहरू ठुलो भएर राखिदिइरहेको छु, यो चाहिँ ठिक्क भएछ।
ल म भनिदिन्छु नानी, यस्तो पोज गर ल।
योपालिको साइज चाहिँ ठिक्क पठाएछ।
हो यस्तो पोज गर, यस्तो ल,
त्यस्तो
हो यस्तो पोज है, यो यस्तो पोज।
त्यस्तो पोज अरे, तिम्रो खुट्टा
अब यो नानी यो हो, यो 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 पोज नानी बेबी यो नगर न, ऊ उताको हो त्यो त्यो
त्यो पोज दिइरहेको छ छोरीले। अब उसलाई मन परेको पोज चाहियो नि त। यो कुन भने हो, कुन सेलेक्ट गर्छ अब
कुन? ल ल खै कस्तो रहेछ म हेर्छु पहिला।
त्यस्तो छ।
ल त्यस्तो होइन, यस्तो छ हात।
कस्तो
हेर न हात त हो यस्तो छ त, यो हात यहाँ छ। ल
अनुहार कस्तो गर्नु भएको छ? अनुहार फेस, आँखा,
अब यो नानी यो हो, यो झन् कस्तो राम्रो छ, एउटा हात माथि एउटा तल।
खुट्टा कस्तो गर्नुभएको छ? ए त्यस्तो गर्नुभएको छ।
ल अब अर्कोमा पोज दिने नानी भयो, यो ट्राई गर्ने आज।
ल अब अर्को लुगा लाऊ, अर्को ट्राई गरौँ।
अहिले अब अरूमा दिने। ल छिटो छिटो यो नयाँ अर्को नानीको यो साइकल बाइसाइकल पिङ्क कलरको सबै। ल एकछिन होस्, कपाल कस्तरी बाँधेछ। 1 2 3
उभिएर उभिएर, वा कति राम्रो देख्या।
सेम सेम दादा र नानीको सेम टी सर्ट प्यान्ट।
अहिले त छोदेन जस्तै देखियो। खै अलिकति यता सर त तिमी।
ल
अहिले त छोदेन जस्तै देख्यो। हेर समा, छोदेन जस्तै।
ल
मामा राजिन मामा हेर्नु है, हेर्नु, छोदेन जस्तै देखियो नानी त। समाले खुब केजुनलाई छोदेन छोदेन भन्छ, आज त छोदेन जस्तै देखियो।
उता ल ल ल ल ल
ल यता
गो गो।
अलि उता जाऊ नानी, उताबाट हिँडेर आऊ त, वाक गरेर आऊ
ल यहाँदेखि ल 1 2 3 बिस्तारै बिस्तारै बिस्तारै।
त। ए कति राम्रो देखिएको नि। Thank you समा दिदी भन न।
खै thank you भन त नानी।
ल अलि उता जाऊ त, कस्तो ऊ देखियो कि यता क्यामेरा।
नानीको ल फोटो खिचिदिने। ल माथि जाऊ त नानी।
ल खै अहिले चाहिँ त्यता चाहिँ कस्तो क्यामेरा क्लियर आएको भए, अघिदेखि गरायो भने।
नानी एकछिन के छोरा ऊ त्यहाँ जाऊ, माथि माथि जाऊ बेबी।
ल त्यहाँ बस त। छोदेन छोदेन हो कि के जुन हो?
उसो भए
के त नगर्नु, मात्तिरहेको छ यो त झन्। अघि एक्साइटेड भएको थियो, अहिले त माथि हामी धेरै पुल पुलाएर। कुन मन पर्यो नानीलाई?
यो राम्रो छ, यो राम्रो छ, हो यो राम्रो छ नानी।
त्यो पनि राम्रो छ, दुइटै राम्रो छ, तिनटै राम्रो छ। ल त्यो लाउने, त्यो पनि राम्रो छ त, दुइटै राम्रो छ त। हेर ठिक्क, योपालि त कस्तो ठिक्क ठिक्क साइजको पठाइदिएछ।
नानी नानी यता हेर न, यस्तो गर न, यस्तो गर, यस्तो गर न।
त्यो माथिरहेको पोज देऊ। नेक्स्ट नेक्स्ट पोज हो। अनुहार यता हेर्छ नि त। ल Bad bad girl, bad girl.
फक अहिले fuck.
त्यस्तो होइन, आन्टीहरूले कसरी पोज दिनुहुन्छ? ओ आन्टीहरूले पोज दिनुभएको त्यस्तो रे। अर्को फोटोग्राफरले फोटो खिचिदिँदैछ बहिनीको।
ल।
कति राम्रो देखिएको छ नानीले कि उसको दिदीले पठाएको लुगा है। ऊ चाहिँ अहिले चाहिँ उनीहरू दादा र नानी चाहिँ अहिले पसल गएका छन् तरकारी किन्नलाई। अनि यो चाहिँ लाएर खोलिसक्यो, त्यो फ्रक त नखोल्ने रे, अनि लाएरै गयो कि पसल, अनि त्यही लाउने भनेर अनि त्यहीको लाएर गयो। कति खुसी भएर है, लुगै खोल्न नमानेर नाचेर कस्तो गरेको छ नि। अनि अरू बेला उसको दिदीले पठाएको लुगाहरू पनि टन्नै छन्, फेरि त्यति बेला सानी पनि थियो नि त, अनि लुगा चाहिँ ठुलो थियो, अनि लाउन पाएको छैन नि त, थाहा छैन नि त नयाँ भन्ने। आजकल त बुझ्ने भइसक्यो अलिअलि भए पनि है, नयाँ लुगा भनेर खुसी भएर है मक्खै परेर लुगा। अनि त पसल पनि त्यही लाएर गएको छ, यो मात्रै यहाँ राखिदिएको छु। यो पालिको फेरि उसको दिदीले कस्तो गरेर पठाएछ कि पुरै नापेरै किनेको जस्तो गरेर पठाएको छ। दुइटै ठिक भएको, मतलब दुई जोर है यो, अब टी सर्ट र यो एक जोर भयो हाफ प्यान्ट, अनि यो पनि नापेर पठाएको जस्तो, नापेर किनेको जस्तो, अनि अर्को फ्रक पनि नापेर किनेको जस्तो भएर ठिक भएको क्या। अब मक्खै परेर नखोल्ने रे लाएर गइसकेको छ। अनि कति खुसी कति खुसी छ। अनि आजको त्यही अब बहिनीले त्यही नानीले नै बहिनीले नै हेरोस् भनेर नै भिडियो बनाएको हो मैले। अनि उसलाई चाहिँ अब अहिले मेसेजमा फोटो चाहिँ पठाइदिइसकेको छु ठिक भयो भनेर। अनि उसलाई भिडियो हेरोस् भनेको छु मैले, त्यसैको लागि पनि भिडियो बनाएको। पहिले पनि उसले कति धेरै लुगाहरू पठाएको छ कि त्यति बेला अब युट्युब च्यानल मैले खोलेको थिएन, अनि फोटोहरू त पठाएको थियौँ, अनि यसरी भिडियो चाहिँ बनाएको थिएन कि नानीको रियाक्सन। अनि है आज चाहिँ त्यो नानीको रियाक्सन कस्तो आउँछ भनेरै भिडियो बनाएको हो। अनि त्यही भएर यति छोटो मिठो भिडियो बनाउन खोजेको, कस्तो भयो है। अनि त्यो बहिनीले हेर्ने नै छ, तपाईँहरूलाई पनि नानीको रियाक्सन कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। अनि यति भन्दै आजको भिडियो यहीँ इन्ड गर्न चाहन्छु भनेर बिदा माग्न चाहेँ है त। बाई बाई, नमस्ते। मन परेमा लाइक सेयर सब्सक्राइब कमेन्ट चाहिँ गर्न त बिर्सिँदै नबिर्सिनु, प्लिज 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 है। मेरो यो अनुरोधको साथ म बिदा हुन चाहन्छु। ल त बाई बाई।